मेरो आइडिया मेरो उद्यम उद्यमशीलतामा आधारित कार्यक्रम हो। यो वास्तविक कथाहरूमा आधारित छ। यो कार्यक्रमले कुनै पनि समुदाय, जात, लिङ्ग, धर्म, उमेर, रङ आदिको भावनामा चोट पुर्याउने उद्देश्य राखेको छैन। कथा उद्यमीको अनुमतिले कभर गरिएको हो।
Mero Idea Mero Udyam is a program based on entrepreneurship. This program does not intend to hurt the sentiments of any community, caste, gender, religion, age, color, etc. This is purely based on real stories. Stories were covered with the permission of entrepreneur.
उद्यमशीलता, व्यावसायिक प्रवर्धन तथा नवप्रवर्तन केन्द्र इबिक युवा तथा उद्यम गर्न चाहने व्यक्तिहरूलाई उद्यमी र व्यवसायी बन्न सहयोग पुर्याउने उद्यम केन्द्र हो। इबिकले उद्यमशीलता र व्यवसायका बारेमा प्राप्त ज्ञान नभएका तर उद्यमी बन्न इच्छुक व्यक्तिहरूलाई उद्यमी बन्न सहयोग गर्दछ। उद्यमी बन्न चाहने व्यक्तिको विचारहरूलाई व्यवसायीकरण गर्न आवश्यक सिप र ज्ञान इबिकबाट प्राप्त गरिन्छ। यहाँ उद्यमी सल्लाहकार समिति, व्यावसायिक विज्ञ, लगानीकर्ता, वित्तीय संस्था र सरोकारवाला संस्थाहरूको सञ्जाल मार्फत नयाँ उद्यम तथा व्यवसाय प्रवर्धनका लागि इबिकले सहजीकरण गर्नेछ। यस केन्द्रका तीन मुख्य अवधारणा छन्। यी हुन् उद्यमशीलता, व्यवसाय प्रवर्धन तथा नवप्रवर्तन। यहाँ युवाहरू नवीन व्यावसायिक विचारहरू लिएर आउने गर्दछन्। यी विचारहरूलाई व्यवसायीकरण गर्ने विज्ञहरूसँग परामर्श लिन र व्यवसाय स्थापना गर्न आवश्यक स्रोतहरूको पहुँचमा इबिकले सहजीकरण गर्छ। साथै स्थानीय रूपमा स्वरोजगार हुने वातावरण सिर्जना गरेर युवाहरूको सामाजिक र आर्थिक स्तरमा सुधार ल्याउने उद्देश्य लिएको छ। व्यवसाय गर्ने सोच भएका इच्छुक युवाहरूलाई व्यावसायिक योजना तयार गर्ने तथा सफल उद्यमी बन्नका लागि आवश्यक तालिम तथा परामर्श दिने कार्य पनि यस केन्द्रबाट हुनेछ। दिगो विकास लक्ष्य अनुरूप आर्थिक समृद्धितिर युवाहरूलाई उन्मुख गराउन यस केन्द्रले सहयोग गराउने विश्वास गरिएको छ। उद्यमशीलताको अभियानमा युएनडीपी अन्तर्गतको इबिक परियोजनाको सहयोग तथा तिलोत्तमा नगरपालिका, बुटवल उपमहानगरपालिका र सैनामैना नगरपालिकासँगको साझेदारीमा यो कार्यक्रम सुरु गरिएको हो।
उत्पादनमूलक काम गर्ने र आत्मनिर्भर बन्ने भन्ने कुरा बोलेर मात्रै हुँदैन रहेछ। व्यवहारमा काम सुरु गरेपछि भने धेरै थोरै सफलता अवश्य मिल्दो रहेछ। मेरो आइडिया मेरो उद्यममा हामी त्यस्तै आफ्नै ठाउँमा उत्पादनको काम गरेर आय आर्जन गर्दै रमाउनेहरूको अनुभव सुन्दै र हेर्दै आएका छौं। यही क्रममा हामीले आज पाल्पाका दिदीबहिनीहरूको पौरखलाई समेट्ने प्रयास गरेका छौं। बुटवल पाल्पा सडक खण्डको बर्तुङदेखि तानसेन जाने बाटोमा पर्ने काजीपौवा चोकबाट 50 मिटर जति दक्षिणतर्फ ओह्रालोमा काजीपौवा दुना टपरी उद्योग छ। उद्योगमा पुजाआजा र विभिन्न कामको लागि चाहिने दुना टपरीदेखि लिएर सालका पात र सिन्काको पनि बन्दोबस्त छ। वन जंगलमा यत्तिकै नाश हुने सालका पातबाट दुना टपरी बनाएर बेच्ने यी दिदीबहिनीहरूले यसैबाट आफ्नो आय आर्जन बढाउनु भएको छ। मौलिक संस्कृतिसँग समेत जोडिएको यो उद्यमले प्लास्टिकजन्य चिजवस्तुको प्रयोग घटाउन र वातावरण संरक्षण गर्न समेत सहयोग पुर्याएको छ।
समूहभित्रकै 10 जना महिलाहरूले जिम्मेवारी लिएर वनमा गएर पात लिएर आउनुहुन्छ हैन। अनि कोहीले चाहिँ त्यो पातलाई ल्याएको पातलाई फेरि लगेर लाफा बनाउनुहुन्छ। अनि त्यो ल्याएको लाफा कसैले यहाँ अब त्यो सुकाएर यहाँ रेडी भएपछि त्यसलाई च्याप्न पर्छ, मिसिनमा राखेर च्याप्न पर्छ, च्याप्ने। अनि कोहीले यो प्याकेजिङहरू गर्ने, कोहीले बजार लाने, यस्तै गरेर काम बाँडफाँड गरेर गरेका छौँ हामीले।
अब दिदीबहिनीहरूले पात टिपेर लिएर आउनुहुन्छ, त्यहाँबाट हामीले यहाँ जोख्छौँ, जोखेर राख्छौँ, अनि किलोको हिसाबले पैसा दिन्छौँ। अनि हामीले यस्तो लाफा लगाउँछौँ, लाफा लाएर अनि त्यहाँबाट घाममा सुकाउँछौँ, घाममा सुकाएर अनि यत्तिको गराएपछि अनि बल्ल मिसिनमा राख्छौँ, अनि त्यहाँबाट बल्ल राम्रो आउँछ, नभए हरियोमा फेरि हुन्न, यत्तिको सुक्नुपर्छ लाफा।
त्यहाँ हरियो छ, यस्तो भयो भने कालो हुने, यस्तो हरियो,
यो हरियो फेरि हुन्न, यस्तो हरियो भयो भने फेरि राम्रो हुन्न, टपरी राम्रो आउन्न। यस्तो भयो ठिक्कको भएपछि बल्ल राम्रो आउँछ।
यो चाहिँ कालो हुने, ढुन्सी लाग्ने हुन्छ यो हरियो भयो भने, त्यही भएर पनि हामीले सुकाउनु पर्छ लाफा।
मिसिनमा यत्तिको गराउनै पर्छ लाफा सुकाएर।
अनि यो हामीले नभ्याउँदाखेरि यो लाफा लाउन दिएपछि अनि 1 रुपियाँको एउटा, आफैले पात टिपेर आफैले खुटेर ल्याउनु भयो भने एउटा लाफाको 2 रुपियाँ दिन्छौँ।
अहिले त उहाँहरूले पनि के भन्नुहुन्छ नि, मोबाइल हेर्दा हेरेर टाउको दुखाउनु भन्दा बरु वनमा गएपछि फ्रेस भइन्छ होइन।
उहाँहरूलाई पनि काम भएको छ।
अनि अब लाफा बनाउँदा पनि साथीहरू बसेर गर्दा अर्कै हुने रहेछ के, माइन्ड फ्रेस हुने होइन भनेर सोध्नुहुन्छ उहाँहरूले। पात टिपेर ल्याइदिउँ, यो लाफा बनाउन छ कि पात आछ कि आएन, आछ भने हामीले लगेर लपेस बनाएर ल्याइदिन्छौँ भनेर उहाँहरू आफै सोधेर चाहिँ गर्नुहुन्छ।
आफै पनि सोध्न आउनुहुन्छ।
दुना टपरी उहाँहरूको लागि नयाँ भने होइन। जन्मदेखि मृत्यु संस्कारका विभिन्न चरणमा उहाँहरूले दुना टपरी देख्नुभयो, बेला मौकामा बनाउनु पनि भयो। घर परिवार र आफन्त कहाँ बिहा पूजा तथा मर्दा पर्दा काम चलाउन हातले खुटेर बनाइने दुना टपरी अहिले मेसिनबाट बन्छ अनि काम चलाउने कुरा मात्रै होइन, बिक्री वितरण गरेर पैसा पनि आउँछ।
एकचोटिमा यो 5वटासम्म बन्छ।
हाम्रो पुरानो संस्कृतिबाटै चलिआएको यो टपरी अब घरमा त बनाइन्थ्यो, आमाहरूले बनाउनुहुन्थ्यो। अनि हामीले पनि अब श्राद्धहरू, अब पूजाआजा अनि दसैँ तिहारमा हामीले बनाउँदै गरिरहेको, अब यसैलाई बनाउँदै आइरहेको र व्यावसायिक रूपमा पनि गरे पार अब सांस्कृतिक रूपमा जोडिएको हुँदा राम्रोसित अब चल्छ, के दुई चार पैसाको लागि हामीलाई गाह्रो हुँदैन भनेर अनि हामी यो टपरी बनाउने सोचतिर हाम्रो समूह नै लाग्यो कि। हाम्रो बहुउद्देश्य महिला समूह हाम्रो पहिला 40 जनाको ग्रुप थियो। त्यसमा हामीले बचत मासिक रूपमा बचत उठाउँदै गर्ने अनि त्यसलाई चाहिँ हाम्रै समूहका दिदीबहिनीहरूमा सहुलियत ब्याजमा हामीले ऋण लगानी गर्थ्यौँ। अनि त्यसबाहेक अब हाम्रो महिला दिदीबहिनीहरू अब नझिकिने माहौल पनि थियो त्योबाट। अनि यति मात्रै गरेर हुँदैन है, हामीले हाम्रो समूह दिगो गराउनको लागि कोष बढाउनको लागि केही गर्नुपर्छ भनेर अनि हामी यो टपरी बनाएर अब हामीले घाँसहरू पनि बेच्ने गर्थ्यौँ। यो उन्नत जातका घाँसहरू हाम्रो समूहले टपरीबाट पनि केही आम्दानी लिन सकिन्छ भनेर यता टपरीतिर लाग्यो। हामीले खास त्यो मेसिन देखेर हामीलाई यो गर्नुपर्छ, यो थन्किएको छ, यसलाई सुचारू गर्नुपर्छ भन्ने सोचबाटै हामी यहाँसम्म आएको। खास मुख्य त मेसिनले कामै गरेन। अनि त्यसपछि हामीले त्यो कुरा लिएर रेडा अफिसमा गयौँ, ग्रामीण आर्थिक विकास सङ्घ रेडा, हामीलाई यसरी सहयोग गर्नु पर्यो सर, हामीले हाम्रो महिला समूह छ यहाँ बहुउद्देश्य महिला समूह भन्ने, अनि हामी महिला समूहका दिदीबहिनी मिलेर हामीलाई दुई चार पैसा केही आम्दानी हुन्छ, त्यही भएर हामीले यस्तो टपरी बनाउँछौँ, हजुरहरूले सहयोग गरिदिनु पर्यो भनेर हामीले कुरा लगाएर राख्यौँ। अनि त्यसपछि उहाँहरूले अनि यहाँ आएर बुझ्नुभयो। त्यसपछि हजुरहरूले गर्न सक्नुहुन्छ, यहाँ अब कच्चा पदार्थको लागि पनि यहीँ आफ्नै समुदायमा भएको हुँदाखेरि यहाँ अनि बजार पनि राम्रो छ यहाँ भनेको भएर उहाँहरूले हुन्छ भन्नुभयो। र अनि तानसेन नगरपालिका अनि युएनडिपीको आर्थिक सहयोगमा ग्रामीण आर्थिक विकास सङ्घ रेडा पाल्पाबाट हामीलाई मिसिन दिनुभयो। अनि मिसिन दिनुभएपछि हामीले 2.5-3 लाखको जति सुरुबाट गरेर त्यति जतिको आम्दानी त गरियो।
सहरमा बस्ने अनि केही पढेलेखेका दिदीबहिनीहरूले दुना टपरीको काम थालेपछि धेरैले हाँसोमा पनि उडाए, तर उहाँहरू यो काममा रमाइरहनु भएको छ। साँझ बिहान घरका काम सकेर पनि चलाउन सकिने यो उद्योगबाट उहाँहरूको पहिचान बढेको छ अनि गाउँका अरू दिदीबहिनीहरूले पनि यही उद्योगकै माध्यमबाट आम्दानीको केही न केही बाटो भेट्टाउन थाल्नु भएको छ।
यस्तो पातहरूमा भुलेर हुन्छ र बाहिर गए त बरु दिनको झ्याममा 500 आउँछ, 1000 रुपियाँ आउँछ, यसरी तिमीलाई कहाँ के भएर भन्ने पनि भन्नुभयो कसैले भने, कसैले होइन तपाईँहरूले राम्रो गर्नुभयो, यो संस्कृतिलाई जोडिएको अनि वातावरण मैत्री छ, यो नआत्तिनु, यो अवश्य पनि राम्रो हुन्छ, यो राम्रो काम हो भन्नुभएको छ। तताउने त्यो हिटर इलिमेन्ट त्यो बिग्रिएको हुँदा बिग्रिँदाखेरि हामीले 10-15 हजारै खर्च गरेका छौँ समूहबाट, 10-15 थुप्रै नै भएको छैन। अनि त्यो सानो सानो सामानहरू बिग्रिरहन्छ, त्यो मिसयुज हुन्छ, त्यो सामानहरू ल्याउँदा त हामीले 20-25 हजारकै गरेको छौँ। अनि त्यसपछि हामीले यही टपरी पछि अनि टपरी बन्न थालेपछि यही टपरीबाटै बेचेर हामीले त्यहीबाट म्यानेज गरेका छौँ। अनि त्यसपछि हामीलाई वन यो डिभिजन वन कार्यालयबाट पनि हामीलाई अनुदान भएको हुँदा सहज भएको छ। 7वटा साइजको हामीले उत्पादन गरेका छौँ। त्यसमा चाहिँ अहिले हाम्रो तयारी 4वटा छ, अरू बनाउँदैछौँ हामीले। अनि यो फेरि प्लेटको उसमा छ। यो हाम्रो नास्ताहरू खान अनि यस्तो पिकनिकहरूमा विशेष त यो जान्छ। यिनीहरू चाहिँ पूजाआजालाई श्राद्धहरूलाई जान्छ। अनि एउटा यो दुना, सानो साइजको दुना छ। अनि यो ठुलो साइजमा पनि छ, अझै अर्को सानो थियो नि। अनि यो साइज पनि छ। यो हाम्रो पिसलाई उ गर्दाखेरि हामीले यो बहुताहरू 2 रुपियाँ पिस त्यसरी दिएका छौँ। तर यो उसलाई 100वटा, 100 100वटा, 25वटा, 12वटा जति लान खोज्नुहुन्छ होइन, त्यही अनुसार हामीले मूल्य गरेर दिने गरेका छौँ। अनि यसको चाहिँ पिसको हामीले 10 रुपियाँमा दिने गरेका छौँ, यो सबैभन्दा ठुलो। अनि यिनीहरू कोही पिसको 3 रुपियाँ, 4 रुपियाँ, साइज हेरेर त्यो अनुसार क्वालिटी हेरेर त्यही अनुसार दिएका छौँ। अब यही टपरी पनि 4वटा पातको पनि हुन्छ, यही टपरी 10-15वटा पातको पनि हुन्छ होइन। अब त्यसको क्वालिटी हेरेर त्यो अनुसार मूल्य पनि हुन्छ। सबै प्रकारका दुना टपरी उपलब्ध हुन्छ। अनि हामीले त्यस्तै पात चाहियो भने पात पनि दिने गरेका छौँ। पात भएको बेलामा होइन आएर लिएर जानुहुन्छ। यहाँ आएपछि पात पनि पाइन्छ र पात सिन्काहरू पनि लानुहुन्छ।
पहिला घरभित्रकै काममा व्यस्त रहने यी दिदीबहिनीहरूले सुरुमा समूह गठन गरेर मासिक बचत र ऋण लिने दिने काम गर्नुहुन्थ्यो। समूहमा जुड्दै जाँदा अरू केही गर्नुपर्छ भन्ने सोच पलाएकोले उहाँहरू आजको ठाउँसम्म आइपुग्नु भएको हो। उहाँहरूलाई उद्यमी बनाउन तानसेन नगरपालिका, युएनडिपी, रेडा र स्थानीय सामुदायिक वनले पनि सघाएका छन्।
घरमा त अब त्यही सानो सानो दोकान छ, त्यही अब दोकानमा बस्ने त्यही गर्थ्यौँ के अरे। अहिले यता लगाएपछि यता पनि टाइम पास भएको छ। दोकानमा पनि अब नातिनी छोरी श्रीमान हुनुहुन्छ। अब त्यता दोकानमा बस्ने नै ऊ छैन, यता पनि अब अलिअलि यता पनि गरिरहेछ अब फुर्सदमा।
म चाहिँ एकदम गृहिणी भनौँ। अब सर बाहिर यहीँ सहकारीमा गर्नुहुन्छ, पहिला टिचर हुनुहुन्थ्यो। म चाहिँ गृहिणी, बच्चाहरूको रेखदेख गर्ने अनि सासू ससुरा हुनुहुन्छ उहाँहरूलाई अब नास्ता बनाउने, खाना बनाउने, खुवाउने काम गर्थेँ। खासै अब 2-4 रुपियाँको लागि पनि कता के हो भन्ने स्थिति थियो होइन। अनि त्यसपछि अरू खाली टाइम मोबाइल हेर्ने, के हेर्ने, यताउता भुल्ने, टिभी हेर्ने गरेर बस्थेँ। अहिले चाहिँ यहाँ आएपछि हामीलाई 2-4 पैसा पनि भएको छ। अनि यसको साथै हाम्रो नाम पनि यो ठाउँका महिलाहरूले यसो गरेछन् है भनेर, तपाईँहरूले त यसो गर्नुभयो रहेछ, राम्रो काम हो भन्दा पनि आफूलाई पनि खुसी लाग्दो रहेछ कि, त्यो पनि भएको छ। यो दुना टपरी फेरि हाम्रो संस्कृतिसित नि जोडिएको, अनि हाम्रो होटल व्यवसाय, अनि हाम्रो अब जेमा पनि काम लाग्ने के, अब गाउँघरमा केही भोज भतेर भए पनि काम लाग्ने, अनि जताबाट पनि अनि सम्झेर आउनुहुन्छ, यहाँ यस्तो छ, राम्रो गर्नुपर्छ भनेर भन्नुहुन्छ। अनि पूजा सामग्रीहरूमा पनि लैजानुहुन्छ। अहिले भैरवस्थान, हिजो भर्खरै पनि भैरवस्थानबाट आउनुभएको थियो। अहिले त हाम्रो सिजन छैन, हाम्रो सिजनको बेलामा हामीलाई यो यो साइजको यति बनाइदिनु पर्छ है भनेर उहाँहरूले पनि भनेर जानुभयो। त्यसो गर्दाखेरि ठाउँ ठाउँमा पुगेको हुँदा हामीलाई पनि गौरव महसुस हुँदो रहेछ। हामीलाई त विशेष त एकदम धेरै सहयोग त हाम्रो ग्रामीण आर्थिक विकास सङ्घ रेडाबाट चाहिँ गरिदिनु भएको, उहाँहरूलाई धेरै धेरै हामीले धन्यवाद पनि दिन चाहन्छौँ। किनभने हामीले त गर्छौँ मात्रै भनेको थियौँ, तर उहाँहरूले बाटो देखाएर होइन, मेसिनहरू ल्याएर तालिमहरू दिनुभएर अब तानसेन नगरपालिका र युएनडिपीको सहयोग त उहाँले उताबाट लिनुभयो, तर हामीलाई मुख्य सहयोग त ग्रामीण आर्थिक विकास सङ्घ रेडा पाल्पाबाट भएको छ। अनि त्यसपछि डिभिजन वन कार्यालयबाट भयो। अनि हाम्रै समुदायमा पनि अब हामीलाई पर्दा सानोतिनो हुन्छ नि त, सानोतिनो असुविधा केही पर्दाखेरि उहाँहरूले पनि सहयोग गर्नुहुन्छ।
बेला बेलामा मेसिन र ड्राईमा आउने प्राविधिक समस्याले उहाँहरूलाई दुःख पनि दिन्छ। बनाउने प्राविधिक पनि खासै पाइँदैन। गर्दै सिक्दै जाँदा उहाँहरूले त्यसमा पनि काम चलाउन सक्ने हुनुभएको छ। मर्मतको लागि समस्या नहुने र बजारीकरणमा सहयोग पुग्ने हो भने यो उद्योगलाई अझै विस्तार गर्ने क्षमता र विश्वास उहाँहरूमा भेटिन्छ।
मन त अझै बढाउँदै लाने छ। अब यो कोठा साँघुरो भइसकेको छ, अर्को कोठा लिने होइन। अनि अझै धेरैजनालाई अझै समेट्न पाए हुन्थ्यो दिदीबहिनीहरूलाई भन्ने छ। अब तानसेन नगरपालिकाले पनि अब हाम्रो यो क्षेत्रलाई के अरे प्लास्टिक मुक्त गराइदिएर सबैलाई अब यही यो वातावरण मैत्री छ है भनेर टपरीहरूकै प्रयोग गर्ने, प्लास्टिकका प्लेटहरू हटाएर यो पातबाट प्रयोग भएको टपरीहरू प्रयोग गर्न प्रोत्साहन गर्नुभयो भने हाम्रो समाजलाई नै फाइदा हुने र हाम्रो पनि व्यापार व्यवसाय अझै बढ्दै जान्थ्यो र हाम्रा दिदीबहिनीहरूलाई नि अब फाइदा हुन्थ्यो।
प्लास्टिक अब गर्ने जल्ने भएन, जता पाए फोहोर हुन्छ। यो अब फाले पनि कुहिने भयो, अनि कुहेर यो मोल गराउनु पनि सकिन्छ यो पातको। अब त्यही भएर सबै ठाउँमा यही पातको यो दुना टपरीको प्रयोग गरे पार अब राम्रो हुन्थ्यो, यो कुहेर जान्थ्यो सफा, अब प्लास्टिकहरू जस्तो फोहोर हुन्थेन। त्यही हो।
यस्तो
दिदीबहिनीहरू फाल्टु बसेर अब फाल्टु बसिरहन, मोबाइल हेरिरहन भन्दा अब यस्तो केही न केही गरेपछि अब आफूलाई नि एक दुई पैसा हुन्छ, आफूले कमाएको छुट्टै हुन्छ, अब राम्रो हुन्छ। सबैले गरे सबैले काम पाउँदा काम गरे राम्रो हुन्छ दिदीबहिनीहरूलाई पनि सबै।
अरूसित मागिरहनुभन्दा आफैले बच्चाहरूले माग्दा पनि आफैले दिन पाइन्छ। अब घरमा केही पर्दा आफूले खर्च गरेपछि आफ्नो पनि महत्त्व अर्कै हुँदो रहेछ, आत्मविश्वास बढ्दो रहेछ, केही गर्न सक्छु भन्ने आँट हामीलाई पनि आउँदो रहेछ।